ट्राफिक मामाले यहाँ चिट काटिदियो सोल्टीलाई 500 को बिचरा। हेलो, गुड मर्निङ एन्ड नमस्ते, this is Prashant Gurung. एउटा फर्स्ट राइड आज 12 बजीतिर। अब के भयो आज फर्स्ट राइड 12 बजीतिर ढिलो उठियो गाइज। माथि डाँडाबाट लागेको छ, एकदम ठाडो उकालो छ गाइज यो। एउटा 98 को राइड लागेको छ टेगर मोनेस्ट्रीदेखि स्वयम्भू बुद्ध पार्कसम्मको। डेन्जर छ कि उकालो तर गाइज यहाँको, कोही पनि नआउनु होला। मलाई त थाहा थियो, म त आइराख्ने ठाउँ हो, तर बाइकले तान्न सक्दैन भने चाहिँ यो ठाउँमा आउनु नआउनु होला है। बाइक स्कुटी गाह्रो हुन्छ, इनड्राइभको राइड हो। तपाईँहरू भ्यू देख्न सक्नुहुन्छ यहाँ माथिबाट। नेटै चल्दैन यहाँ फेरि। हजुर माथिबाट हिँड्दै आउनुभएको हो?
हजुर।
माथिबाट हिँड्दै आउनुभएको त्यहाँसम्म?
होइन, म त तल झ्याउ लागेको, मेरो घर त्यहाँ हो कि।
होइन भनेको त्यहाँ जुन म भएको ठाउँमा आउनुभयो नि, त्यहाँ कहाँ माथिबाट हिँड्दै आउनुभएको?
अँ।
ए नजिकै हो?
त्यही घर।
ए
यहाँ झ्याउ लाग्यो।
अँ के गर्ने, बाटो फेरि ओह्रालो छ, उकालो चढ्न नि गाह्रो, झर्न पनि गाह्रो क्या।
अँ। होइन, सर्टकट यताबाट छ कि माथि हिँड्नलाई, त्यो पनि झर्न पनि झ्याउ लाग्यो।
ए हजुर त्यस्तै हो कहिलेकाहीँ। पारीको पारी साइडमा रोकिदिउँ है।
यता साइड।
हस् हस्। कतातिर?
यता माथि।
ट्राफिकले देख्यो भने ल्याङ गर्छ यहाँ फेरि। नो इन्ट्रीमा हाल्दैछु, जान्छन् है तर बाइकहरू त। यहीँ रोकिदिउँ। ओके ल गाइज, फर्स्ट राइड कम्प्लिट भयो, 100 रुपियाँ आयो। अब यो यार कहाँको एउटा राइड लाग्यो 184 को हाई प्राइसमा जानु पर्यो लिन।
पहिला।
यो okay, sit. Where is your destination? Here? Huh? Here is the destination. Okay, thank you so much. So guys, जुमजुममा लागेको छ एउटा टिप, जानु पऱ्यो लिन। जुमजुममा नि जस नजिकको राइडहरू आउनु थालेछ आजभोलि। अहिले त 1 किलोमिटर लिन गएको पनि 10 रुपियाँको दरले दिन्छ अरे 1 किलोमिटरको, पर किलोमिटर पिकअप बोनस। ठिक छ जुमजुम इनड्राइभ भन्दा त जस रेट त हाई नै हुन्छ यसको। ठमेलदेखि बानेश्वरको यस्तै 125 रुपियाँ 4 किलोमिटर, 4.4 किलोमिटरको 125 रुपियाँ देखाएको थियो। राम्रो छ। 2 राइड गऱ्यो भने फेरि 100 रुपियाँ, 4 राइड गऱ्यो भने 250, त्यो पनि आउँछ। राम्रो छ, ठिक छ यो। म चाहिँ पिकअप लोकेसनमा आउनु लागिसक्यो, तर म बन्द गर्छु है क्यामेरा। लोकेसनमा आइसक्यो, कहाँनिर हुनुहुन्छ?
कहाँ कता हुनुहुन्छ तपाईँ?
ए ठ्याक्कै लोकेसनमा ठमेलमा होइन हजुर?
हजुर।
अँ, यो ट्याक्सी स्ट्यान्ड छ नि, त्यसको अपोजिटमा के, यो यतापट्टि यो दोरी साथ जाने बाटो छैन?
ए, ट्याक्सी स्ट्यान्डमा? हुन्छ हुन्छ, हामी त्यहीँ।
हस् हस्, भयो।
कस्तो फोन चाहिँ अफ नगर्नु नि।
त्यही त होइन कि त एक्सेप्टै नगरे हुन्थ्यो होइन, नजाने भए पार।
कस्तो अफर गरेको हुन्छ कता यस्तो गर्नु मलाई।
अँ पठाउमा इनड्राइभमा त मिल्थेन त दुईवटा राइड गर्ने, यसबाट मिल्दो रहेछ है।
होइन, बुक फर your friend पनि आउँदो रहेछ नि त, त्यही भएर त्यस्तो गरेको।
ए हजुर हजुर, पुरै बाटो खाली छ है आज। कति जाम हुन्छ होइन यो बेला, यो ठाउँमा अरू बेला?
हेलो, हजुर, हेलो, हजुर। पनि कहाँ थियो थाहा छैन आज। फोन पनि स्विच अफ, घरि काटिदिन्छ फोन, काटिदिएको सुरुमा मैले पनि त्यही भएर
अहिले बल्ल फोन गर्छ।
गरेको थियौँ क्या दुइटा, अनि भए काटिदियो फोन सुरुमा, दुई अर्कोचोटि गर्दा पनि काटिदियो। त्यही बाटोमै अप्लाई उयो नै गर्यो।
यत्रो यहाँ आएपछि बल्ल अनि फोन गरेर हुन्छ।
यहाँ आइपुग्दा
मान्छेलाई कति समस्या हुन्छ अनि त्यही भएर बुक गरे हुन्छ होइन। यतै तपाईँलाई त्यही बस स्टपनिर रोक्दै हुन्छ। हस्, के गर्छ हौ यिनीहरू पनि, यस्तो गाडी तेर्साएर राख्छ। यहीँ रोकिदिन्छु है। ओके, कस्तो यो के भयो? कति आएको त्यहाँ आएको थियो मेरोमा यहाँ 65। कता गयो यार? जुम एप के लाउनुहोस्। हस्, thank you. ल, एउटा राइड पनि कम्प्लिट भयो यसमा। 125 दिएको थियो, 60 आयो। कति किलोमिटर छ? एक्सेप्ट पनि भइसक्यो यार। कहाँनिर हो यो मान्छे अब? ओहो, धेरै टाढा पो रहेछ। Hello hello hello, cancel गर्यो सोल्टीले, पिकअप चार्ज देखाएर होला। 20 रुपियाँ जति पिकअप चार्ज उठ्दै होला। अनि कहाँबाट अनि उस गर्छ त नि जुम चलाउनेहरू। जुममा फेरि लाग्यो। एउटा टिप लाग्यो जुममा। दुईवटा टिप गरेपछि अब 100 रुपियाँ पाकिहाल्छ बोनस, प्लस पैसा छुट्टै छ। कस्तो उकालो है यहाँको नि।
यहाँबाट फेरि तलबाट जानुपर्छ, क्रस गर्ने बाटो छैन, अगाडि जानुपर्छ युटर्न गर्न, तलैबाट गयो भने ल कताबाट आइरहेको साला पागलहरू, कहाँ कहाँबाट आउँछ यार रङ साइडबाट यार, डिसिप्लिनै छैन हौ नेपालमा। ल साथीहरू, पिकअप लोकेसनमा आइसकेको छु म,
Destination is on the left.
यही त होला, फोन गरौँ अब। हेलो हजुर, म यो जास्मिन अपार्टमेन्टमा आइसकेको छु। हस्।
Head southwest on Sudirman Marg towards Sudirman Marg, then turn left onto Sudirman Marg. 400 meters, continue straight onto
ल तपाईँको पशुपति भिजन यही हो, कहाँ हो अब यहाँबाट छिर्ने, कता छिर्ने? यहाँबाट कता? उता। अर्को राइड लागेको छ 80 रुपियाँको। हेरौँ कुन होस्टेल हो यो? Gravity boys hostel. I have arrive. Last time लाग्छ हौ यहाँको सिग्नल खोल्न।
यो भाइ नेपाल ट्राफिकै त्यही हो।
रकेट हो क्या, रकेट लन्च हुँदैछ।
Keep left to Spot Park, then turn left onto Park. In 600 meters, keep left to continue on KOMP R.
यहाँ नेपालमा सरकारी गाडी नै यस्तै हुन्छ, अनि पब्लिकको गाडी किन यस्तो नहोस्। 31, 32। आउनुहोस्, हस्, thank you.
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go.
So guys, भर्खर एउटा जुमजुमको राइड कम्प्लिट भइसक्यो र उनीहरूले भने पिकअप जति टाढा लिन गए पनि तपाईँको बोनस आउने दिनमा चाहिँ सबै एकैचोटि त्यो जोडेर चाहिँ उनीहरूले पठाइदिन्छ भनेर भनेको छ। हेरौँ अब सटरडे र सन्डे चाहिँ अफिस बन्द हुने भएकोले मन्डे 6 बजीसम्म चाहिँ आउँछ भनेर भन्दै थियो। अब हेरौँ मन्डे, भोलि मन्डे हो, भोलिसम्म आउँछ कि। आज दिनभरि पिकअप कति मैले ठाउँमा पिकअप गर्न गएँ, आज दिनभरिमा आउनु सक्छ, जति भयो भोलि आउँछ। हेर अब कस्तो हुन्छ जुमजुमको। अनि साथीहरू भिडियो कस्तो लागिरहेछ सो लाइक कमेन्ट गर्नु होला है, र सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै म भिडियोहरू लिएर आउनेछु तपाईँहरू सामु। 8 दुना 16 17 सी हेरौँ उठाउँछ कि उठाउन्न।
कहाँ उठाउँछ, घटाएर हाल्ने मान्छेले नि कहाँ उठाउँछ र। इनड्राइभमा झ्याउ लाग्छ, त्यही भएर गर्न। यसरी नै पठाउ फुड गर्ने दिन पनि आउँदैछ। डिसेम्बर 31 र जनवरी 1मा चाहिँ पठाउ फुडमा जोइन हुन लाग्यो म 2 दिनको लागि। एक राइडको 200 रुपियाँ दिन्छ अरे, ठिकै हो। अब हेरौँ कति उस हुन्छ है त्यसमा फुडमा। 200 रुपियाँ एक राइडको भनेपछि अब कतिको दूरी जानुपर्छ अब होइन, कतिको कमाइ हुन्छ 2 दिनमा हेरौँ। पर्मानेन्ट त होइन, तर 2 दिनको लागि मात्र हो। तर अब प्यासेन्जर बोक्नुभन्दा फुडमा 2 दिनको लागि अब अफरमा अब 200 रुपियाँ राइट। अरू डेमा फेरि हुँदैन, अरू डेमा चाहिँ समथिङ 75 रुपिस छ क्या हो। आमा केटाहरू पुरा गाडीमाथि चढेर फोटो हानिरहेछ है। जानु पऱ्यो अब भित्र साइडतिर लाजिमपाट हुँदै। पठाउमा त आज राइड लागेन, नगर्ने आज। कमेन्ट गर्न नबिर्सिनु है साथीहरू, कमेन्ट गर्न नबिर्सिनु होला, किनकि कमेन्ट तपाईँहरूको एक एक कमेन्टले गर्दाखेरि नै मैले भिडियो आफ्नो राम्रो बनाउने सुधार्ने मौका पाउँछु है। धेरै बोल्न त आउँदैन मलाई अब परपर, तर अब यस्तै हो। ओइ बाबु कसरी हिँडेको, स्वाट्टै काटिदिन्छ त हौ पछाडि नहेरिकन। छोयो भने फेरि ए मलाई हानिदियो बाइक आएर भन्ने, अनि बाइक आएर हानिदियो रे, पछाडि हेर्दै नहेरी बाटो काटिदिने, अनि ड्याममा लाग्यो भने चाहिँ बाइक आएर हानिदियो मेरो, अब साइकल बनाइदिनु पर्यो रे। धेरै नाटकहरू हुन्छ, मान्छेहरू जहाँ पाए त्यहीबाट बाटो काट्छन्, यताबाट यता जानुपर्छ उतातिर फर्केर बाटो काटिरहेको हुन्छ। लाजिमपाट पनि आइयो बसुन्धरादेखि एउटा पनि टिप लाग्दैन। टिप लागेन भने यस्तो फ्रस्ट्रेसन हुन्छ कि महाकसम, के गरौँ कता जाऊँ। हँ तपाईँहरूलाई हुन्छ कि हुँदैन होला? तपाईँहरू पठाउ चलाउनेवाला कोही हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई हुन्छ कि हुँदैन होला? म त लास्ट फ्रस्ट्रेसन हुन्छ यस्तो, के गरौँ के गरौँ के, यत्तिकै फेरि बिन्दास हिँडेपछि आनन्द लाग्छ। बिन्दास हिँड्ने, जहाँ लाग्छ टिप फेरि त्यहीँ उ गर्ने हो। एकै ठाउँमा बस्यो भने त भेजा हुन्छ भने। ट्राफिक मामाले यहाँ चिट काटिदियो सोल्टीलाई 500को, बिचरा किन काटिदिएछ? गाडीमा त प्यासेन्जर बसेको थियो। मलाई नि एकचोटि काटेछ न्यु रोडमा। लायो रे लायो कार्य विनायक। आच्छा यो मान्छे त shit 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 Shit, यो त रङ लोकेसन हो यार, यो त रङ लोकेसन हो।
In 100 meters, right.
यस्तो हेर्दै नहेरी उ गरेछु यार मैले त। एनबिटिसी मलाई डाउट त लागेको थियो कि।
ल त साथीहरू, आजको भ्लग यति नै हो। मेरो ब्याट्री डाउन हुन लागेको अवस्था है। अनि के भन्दाखेरि भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। यति भन्दै म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, पिस आउट।